गर्मीयाम बढेसँगै जङ्गलहरूमा पनि डढेलो लाग्न थालिसक्यो। पर माथि साम्लोको माथि खरमेलामा चाहिँ पुरै बबाल तरिकाले आगो लागिराखेको छ। ओ यसरी अझै हामी हेर्न सक्छौँ। ठ्याक्कै यो भारतीय श्रीलङ्काको देशको नक्सा जस्तो टाइपले आगो लागिरहेको छ। यसरी आगो लाग्नु त राम्रो कुरा होइन। यो लगाइएको आगो हो या अब आफै लागेको हो त्यो चाहिँ थाहा भएन। यसरी चाहिँ धुवाँको मुस्लो उडिराखेको छ। साँझ पख करिब 7 बज्न थाल्यो यति बेला। ठ्याक्कै श्रीलङ्काको नक्सा जस्तो टाइपले आगो लागिरहेको छ। अघि हेर्दाखेरि श्रीलङ्काको नक्सा जस्तो भएको थियो भने अहिले हेर्दा हेर्दै लगभग 15 मिनट जति भयो आगो लागेको। ठ्याक्कै पानको पात दिल टाइपको भएको छ यो लभ जस्तो। यसरी हेरौँ हामी, यसलाई जुम गरेर सर्ट यसरी ल यसरी अझै हेरौँ हामी, नजिक ल्याएर ल हेर्नुहोस् त।
यस्तो मजासँग हावा चलिरहेछ। यस्तो हावा चलेको बेलामा चाहिँ पुरै गाउँको नलमा चाहिँ यसरी आगो लगाइएको छ। वाह वाह, ल हेर्नुहोस् त, यसरी एकछिनमा आगो पुरै फैलिएर वरदेखि परसम्म यसरी चाहिँ दौडिरहेको अवस्था छ यसरी। ओहो, यसरी चाहिँ 5 मिनटभित्रमा चाहिँ यो पुरै खलास हुनेवाला छ यहाँ। यसरी यसरी पुरै धुवाको मुस्लो माथि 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 गइरहेछ। यसै गरी माथि वनमा पनि पुरै अस्ति 3 दिन भयो आज आगो लागेको। यसरी चाहिँ पुरै यो धुवै धुवा छ। यसरी वनमा आगो लागेर पुरै वन पनि सखा भइरहेछ भने वातावरणमा एकदमै प्रदूषण भइरहेछ। यसले गर्दाखेरि पुरै वातावरण धमिलो छ। ल एकछिनमा यो आगो हेर यसरी सरिरहेछ। ल यसरी चाहिँ यतापट्टि आगो अब फेरि यता पनि सुरु भयो। फेरि आगो आउने काम यताबाट सुरु भइसक्यो, यता आगो लागिसक्यो। अनि यतापट्टि त हिजो अस्ति नै लगाएर रेडी छ। यतापट्टि पुरै ठाउँमा चाहिँ आगो लगाइसकेको छ भने यतापट्टि आगो लगाउन बाँकी छ। सायद यो पनि अब भोलि पर्सितिर लगाइसक्छन् होला किसानहरूले। वा वा वा, आगो यसरी फैलिरहेको छ। यसरी यो गाउँमा लगाएको आगो, सरी गाउँको नलमा लगाएको आगो, यो गाउँ काटिसकेपछि यसरी आगो एक सेकेन्डमा एउटा गडा भ्याउने गरिकन यसरी चाहिँ सल्किरहेको छ आगो। साथमै हावा पनि छ। यस्तो तरिकाले आगो पुरै बबाल तरिकाले तन्किरहेको छ। उताबाट पनि आयो फेरि यसरी अहिले भर्खर लगाएको आगो यसरी फैलिसक्यो। ऊ त्यो भाइ काइँलाले लगाएको आगो हो यो, यसरी सल्कियो आगो। वाह वाह, त्यहाँको तातो राप यहाँसम्म आइपुग्यो कि। ल हेर्नुहोस्, यसरी पुरै धुवाको कालो मुस्लो पुरै वायुमण्डलमा फैलिरहेको छ। यसले गर्दाखेरि पुरै आँखा एकदमै पोलिरहेछ हिजो आज। यसरी यहाँ खेतमा पनि आगो लागिरहेछ भने यसै गरी वनमा पनि लागेको आगोले चाहिँ पुरै धुवा नै धुवा भएको अवस्था छ। जबसम्म चाहिँ आकाशबाट पानी पर्दैन तबसम्म चाहिँ यहाँको चाहिँ वातावरण क्लियर नहुने अवस्था छ। यसरी आगो लाग्दै गयो भने ल हेर्नुहोस्, यस्तो मजासँग पुरै यो धुवाँ नै यसरी उडिरहेको छ। यतापट्टि धुवाँ नै धुवाँ छ यहाँ।
जुके पानीको जङ्गलमा आज आगलागी भएको छ। यस्तो बबाल तरिकाले पुरै वन सखाप बनाउने गरी आज फेरि हावा पनि चलेको छ। यो फेरि डढेलो लाग्नलाई हावाले एकदमै मद्दत गर्नेछ। ल यसरी हेरौँ हामी जुम गरेर। ल हेर्नु यसरी आज पनि, आज यो आगो लागेको लगभग 4 दिन भयो। यसरी आगो लागिरहेको छ यहाँ सिधै चौकुनेको तलतिरपट्टि। ल अहिले साँझको करिब करिब 7:30 बजेको अवस्था छ यति बेला। यसरी यतापट्टि यो सालमाभन्दा तलतिरपट्टि को जङ्गलमा पनि यसरी आगो लागिरहेछ भने यतापट्टि झ्यालेकाँडाभन्दा माथिल्लोपट्टि चौकुनेको भन्दा तलतिरपट्टि यस्तो बवाल तरिकाले आगो लागिरहेछ। आज मिति 2081 साल वैशाखको 21 गते को साँझ करिब लगभग 8 बजिसकेको अवस्था छ। लगभग आज चाहिँ 5 दिन जति भयो यो वनमा आगो लागेको। यसरी माथि चौकुनेबाट त्यो आगो सर्दै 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 यसरी चाहिँ भाबर भन्ने ठाउँमा चाहिँ आइपुग्यो। यसरी चाहिँ आगो लाग्दा पनि आजसम्म चाहिँ यसरी चाहिँ सम्बन्धित निकायको चाहिँ ध्यान नजानु भनेको एकदमै दुःखदायी अवस्था हो यो। यसरी चाहिँ जङ्गलमा चाहिँ यसरी चाहिँ पुरै बढेलो यसरी चाहिँ डढेलो लागेको अवस्थामा चाहिँ यो चाहिँ अवस्थाले चाहिँ यसरी चाहिँ राम्रो सन्देश चाहिँ दिँदैन। अनि यसरी चाहिँ आगो लाग्यो भने यहाँ भएका जीवजन्तुहरू त सखाप त हुने नै छ। यहाँका चाहिँ बोट बिरुवाहरू पनि एकदमै सुकेर चाहिँ यहाँ चाहिँ एकदमै वन एकदमै खतम हुने अवस्थामा देखिन्छ। यसरी यहाँको चाहिँ पालिकाले पनि अथवा चाहिँ यहाँको विपद शाखा हुनसक्छ अथवा चाहिँ यहाँको चाहिँ सुरक्षा निकाय अथवा चाहिँ आम जनसमुदायहरू जति पनि छौँ हामीहरू, हामी सबैको दायित्व हुन आउँछ। तर यसलाई चाहिँ नेतृत्व लिने भन्ने कसले भन्ने विषयमा चाहिँ यो प्रश्न आउँछ। यसरी चाहिँ एकदमै चाहिँ आगो लागेको अवस्था छ। यो आगो चाहिँ अब मलाई लाग्छ यो नियन्त्रणभन्दा बाहिर गइसकेको अवस्था छ र यसले चाहिँ गर्नुपर्ने क्षति सबै गरिसकेको अवस्था छ। हामी अस्ति खजुरी खान गएको चाहिँ जङ्गल ऊ यही हो। यहाँ चाहिँ खजुरी नपाकेर हामी फर्केर आएका थियौँ। लगभग एक हप्ता चाहिँ हामीले वेटिङ गऱ्यौँ भने खजुरी पाक्नेछ भन्ने चाहिँ तपाईँहरूलाई मैले जानकारी दिएको थिएँ भने आज ती सबै बुट्टाहरू एकदमै डढेलो लागेर चाहिँ सत्यानाश भइसकेको अवस्था छ यहाँ। यसरी निरन्तर लगभग लगभग आज हप्ता 10 दिनभन्दा बढी भइसक्यो आगो लागेको। यसरी चाहिँ आगो लाग्ने क्रम जारी नै छ। अनि आगो निभाउनपट्टिमा चाहिँ कसैको पनि ध्यान छैन। यसरी चाहिँ आगो लागेर वन पुरै सखाप भइसकेको अवस्था छ। यसको चाहिँ सरोकारवाला निकायहरू जस्तै सामुदायिक वन हुनसक्छ, जस्तै इलाका वन कार्यालय हुनसक्छ, यहाँको चाहिँ स्थानीय सरकार, यो सबैको दायित्वभित्रमा पर्न आउँछ भने हामी नागरिकको पनि त्यत्तिकै दायित्व पर्न आउँछ यो आगो निभाउनलाई। त अग्रसरता भएर चाहिँ अगाडि भूमिका खेलिदिने सरकारवाला जुन निकाय छ त्यो चाहिँ एकदमै मुखदर्शक भएर चाहिँ चुपचाप भएर बसिरहेको अवस्था छ। यो एकदमै दुर्भाग्यपूर्ण मानिन्छ यसलाई चाहिँ। यसरी यो आगो लाग्नु भनेको एकदमै नराम्रो काम हो यो। यसरी चाहिँ जसले लगायो, कसले लगायो, जसले लगाए पनि यो चाहिँ एकदमै नराम्रो अवस्था हो यो। यसरी चाहिँ यस्तो दिनभरि रातभरि यहाँ हाम्रो आज आँखा पोलेर एकदमै हैरान अवस्था छ। यसरी चाहिँ आगो लागेको छ। यसरी अस्ति खजुरी खान गएको बेलामा चाहिँ मैले तपाईँलाई जुन भिडियो पोस्ट गरेको थिएँ हो, यही वनमा हो। खजुरी त्यति बेला पाकेको थिएन भने खजुरी पाकेपछि हामी फेरि पुनः खजुरी खान जाने मुडमा थियौँ। अब यो यसरी अब सब वनभरि आगोले खाइदिएपछि अब के को खजुरी हुनु, यस्तो अवस्था छ। यो एकदमै दुःखदपूर्ण अवस्था छ।